समिति नारी मोर्चा, म स्वयं प्रेसिडेन्ट अनि मसँग सेक्रेटरी लगायत हाम्रो जम्मै कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। र आज हाम्रो एसपीसँगको भेटघाट थियो। उहाँलाई हामीले पिटिसन पनि दियौँ, अलिकति धरना जस्तो पनि गर्ने हाम्रो प्रोग्राम रहेको थियो, जसमा चाहिँ हाम्रो माग थियो एसपीसित अर्थात् प्रशासनसँग कि हाम्रो जो सञ्जय थुलुङमाथि हाम्रो पार्टीको जो प्रमुख सल्लाहकार हुनुहुन्छ उहाँमाथि जुन चाहिँ प्राणघातक आक्रमण भयो त्यसको चाहिँ हामीले घोर विरोध गर्दै आजसम्म पनि हामीले त्यो अपराधीहरूलाई नपक्रेको सुनेर हामी यहाँनिर आज आएका छौँ। र अहिले हामीले भित्र बात मार्दा हामीले थाहा पायौँ कि 3 जना अलरेडी पक्रिसकेको छ, पकडा परिसकेको छ भन्ने हामीले थाहा पायौँ र हामीले पुलिस प्रशासनलाई धन्यवाद पनि दियौँ र उनीहरूबाट हामीले एस्युरेन्स पायौँ कि चाँडोभन्दा चाँडो जति पनि नाम आएको छ सम्पूर्ण ती अपराधीहरूलाई पकडा गर्ने भनेर हामीले उहाँबाट एस्युरेन्स पाएका छौँ। र अरू केही पनि छैन, यो अरू रहेकोहरूलाई पनि चाँडोभन्दा चाँडो पकडा परेको हुन पर्छ भनेर चाहिँ हामी डिमान्ड गरेर आएका छौँ।
एक नम्बरको कुरा जुन घटना भयो, दार्जीलिङ पहाडको जनताले 86 दोहोऱ्याउन चाहँदैन। 2017 सालको यहाँको अराजकता र 2017 सालको अशान्ति, यहाँको हिंसा र हत्या रोक्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको नेतृत्वमा हामी हौँ। हामी जहिले पनि शान्तिको पुजारी अनि शान्तिको प्रतीक, शान्ति पुलिसको काम पुलिसले गर्न नसकेको जुन त्योलाई हामीले शान्ति वातावरण हामीले बनाइदिएको थियौँ है। त्यसले गर्दाखेरि हाम्रो पक्षले अशान्ति फैलाउँछ भन्ने यो गलत हो, किन यो कुरा मान्छ। हामीले जुन किसिमको हिंसाले हुँदैन, यहाँनिर आन्दोलन गर्नुपर्छ भने गणतान्त्रिक ढङ्गले गर्नुपर्छ, गणतान्त्रिक पद्धतिले गर्नुपर्छ, बौद्धिक आन्दोलन गर्नुपर्छ, बौद्धिक विचारधाराको सृजना हुनुपर्छ, बौद्धिक क्रान्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो समूह हो। त्यसले गर्दाखेरि यो हत्या र हिंसामा हामी कदाचित विश्वास गर्दैनौँ अनि त्यो सरासर झुटो हो। अनि अर्को कुरा भन्न चाहन्छु, तपाईँले हेर्नुहोस्, सञ्जय थुलुङलाई पहाडले चिन्छ नि त। सञ्जय थुलुङ को हुन्? आज उहाँ सानोदेखि बाल विकास गरेर आएको साईको अनुयायी हुन् उहाँ। उहाँ एक जेन्टलम्यान, जतिजनाले पनि सञ्जय थुलुङलाई चिन्नुहुन्छ। जुन किसिमको उहाँको पर्सनल व्यक्तित्व छ उहाँको, कसैले पनि सोच्दैन कि सञ्जय थुलुङले मलाई हातापाई गर्यो भन्दाखेरि यो पत्याउनु चाहिँ यहाँको मान्छेले होइन, किरा फटाक्नाले पनि पत्याउँदैन यो कुरा। अनि यो शुद्ध एउटा एलिगेसन हो। तर हेर्नुहोस्, त्यो हत्या र हिंसाको मानसिकता हामी आह्वान गर्न चाहन्छौँ साथीहरूलाई, 86को मानसिकता चाहिँ लिएर नआएको राम्रो। किनभने हामी भन्दछौँ यो अहिलेको युगमा नयाँ सोच नयाँ विचार, हामी शान्तिमय ढङ्गमा अगाडि बढ्ने हाम्रो यो सोच छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा हेर्नुहोस्, सञ्जय थुलुङलाई हामीले नजिकबाट चिन्छौँ भने सञ्जय थुलुङ जतिको सायद जतिको योगदान सञ्जय थुलुङले आज दिएको छ यो जातिको लागि, सायद त्यतिको योगदान दिने व्यक्तित्व एक दुईजना पनि छन् कि छैनन् यो पहाडमा। आज वास्तविक गोर्खाको छोरा सञ्जय थुलुङ पो त। तपाईँलाई थाहा छ, जुन सञ्जय थुलुङले गोर्खाल्यान्डको साँचो सिपाही हुँदाखेरि जुन किसिमको उहाँलाई एलिगेसन लागेर उहाँले आफ्नो कुर्सीसम्म छोड्नु गुमाउनु परेको थियो, त्यस्तो व्यक्तित्वलाई आज हातापाई गर्नु भनेको गोर्खाल्यान्डको नाममा भोट माग्ने पार्टीका सदस्यहरूले यो कहाँसम्म न्याय उचित हो? यो कुरा एकदमै जनताले बुझ्नुपर्छ। यो एकदमै हेर्नुहोस्, हामी राजनीति गर्न चाहँदैनौँ। यो किसिमको यो जुन किसिमको यो घटना घट्यो, यस्तो किसिमको घटना हुनु हुँदैन, दोहोरिनु हुँदैन। अनि हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, हामीले आज हाम्रो युवा मोर्चालाई पनि हामीले भनेको छौँ, तपाईँहरू पनि एउटै ड्याङको मुला हुनु हुँदैन, तपाईँहरू शान्तिप्रिय ढङ्गमा तपाईँहरूले आफ्नो विरोध प्रदर्शन गर्नुहोस्, तर कानुनलाई कहिले पनि हातमा लिने चेष्टा नगर्नुहोस् भनेर हामीले हाम्रो युवाहरूलाई हामीले यसरी रोकेर राखेको छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जुन किसिमको लान्छना र आरोप लागिरहेछ, हामी चाहन्छौँ कुनै पनि पार्टीहरूले यस्ता राजनीतिकरण नगरेर उनीहरूले पनि हामीलाई यसमाथि आरोप प्रत्यारोप गर्नुभन्दा कानुनलाई पुलिसले आफ्नो काम गर्नु दिएको चाहिँ राम्रो जस्तो लाग्छ हामीलाई।